श्री हरि जय श्रीमन नारायण। 2081 सालको असोज महिनामा सूर्य कन्या राशिमा प्रवेश गर्दै गर्दा 7 राशि हुनेहरू धनी हुँदै हुनुहुन्छ, धनीको लिस्टमा पर्दै हुनुहुन्छ 7 राशिहरू र 5 राशि हुनेहरूलाई वैदेशिक क्षेत्रको यात्रा पनि सफल रहनेछ, व्यापार व्यवसाय फस्टाएर जानेछ। कुन कुन राशिहरू हुन् त ती 5 राशिहरू र 7 राशिहरू जो मालामालको लिस्टमा पर्ने 7 राशिहरूको बारेमा आज चिन्तन चर्चा गरिनेछ। 2081 सालको असाेज 1 गतेबाट नै मालामाल हुने 7 राशि हुनेहरूको बारेमा हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैले सब्सक्राइब गरिदिनु होला। भोलिबाट असाेज महिना लाग्दैछ। असाेज भन्ने बित्तिकै सूर्यले सिंह राशिलाई छोडेर कन्या राशिमा प्रवेश गर्दैछन् भने शुक्र तुला राशिमा आफ्नो राशिमा प्रवेश रहेका छन्। यस्तै गरी असाेज 6 गतेबाट बुध कन्या राशिमा प्रवेश गर्दै गर्दा 6 गतेबाट बुधादित्य योग यानि कि सूर्य पनि कन्या राशिमा र बुध पनि कन्या राशिमा जाँदै गर्दा बुधादित्य योग परेको छ। यो अत्यन्तै महायोग जसले गर्दाखेरि तपाई 7 राशि हुनेहरू मालामाल हुँदै हुनुहुन्छ, धनी हुँदै हुनुहुन्छ, सोचेको कार्य पूर्ण भएर जाँदैछ। मालामालको लिस्टमा पर्नु भएको छ 7 राशिहरू। कुन कुन राशि हुन् त यी 7 राशि भनेर जानकारी गराउन उपस्थित भएको छु। हजुरले भिडियोलाई सेयर पनि गर्नुहोला, सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब अनि लाइक कमेन्ट के के गर्नुपर्ने यी सबै कुराहरू गर्दै गर्नुहोला। म भने तपाईलाई जानकारी गराउने छु। पहिलो नम्बरमा रहन्छ तुला राशि। तुला राशि भएका व्यक्तिहरू लग्नमा शुक्रको लाभ योग रहेको छ, द्वादश स्थानमा सूर्यले बुधादित्य योग बनाएको छ भने शुक्रले लाभ योग बनाउँदाखेरि तपाईलाई चौतर्फी लाभको योग रहन्छ, प्रसन्नता प्राप्तिको योग रहन्छ भने सुख प्राप्तिको योग रहन्छ। तुला राशि हुनेहरूको लागि असाेज महिना मान सम्मान बढ्नेछ भने यस्तै गरी 26 गतेसम्म तपाईको नयाँ व्यापार व्यवसाय थाल्नेहरूको लागि व्यापार व्यवसाय आरम्भ गर्न सक्नुहुनेछ भनेदेखि व्यापार व्यवसाय फस्टाएर जानेछ। राजनीतिक क्षेत्रमा सफलता चाहने व्यक्तिहरू, राजनीतिमा तपाईको सफल हुँ भनेर चाहने व्यक्तिहरूको लागि राजनीतिक सफलता पनि बढ्नेछ, मान सम्मान बढ्नेछ। परीक्षा प्रतियोगितामा सहभागी हुँदै हुनुहुन्छ भने परीक्षा प्रतियोगितामा पनि सफलता प्राप्ति हुनेछ। असाेज महिनामा तुला राशि हुनेहरूको लागि विद्यार्थीहरूको लागि विद्यार्जनको क्षेत्र सहज रहनेछ भनेदेखि यस्तै गरी सामाजिक काम गर्नेहरूको लागि समाज सेवामूलक काममा सफलता प्राप्ति हुनेछ। तपाई तुला राशि हुने दर्शकहरूको। तुला पछाडि अर्को राशि रहन्छ मकर राशि। मकर राशिलाई हुन त अन्त्य साढे साती शनि दशा छ। साढे साती शनि दशा भए तापनि दशममा शुक्रको राजयोग र नौमा बुधादित्य योग रहनाले तपाईलाई सफलता प्राप्ति हुने देखिन्छ। जुनसुकै क्षेत्रमा पनि तपाई सफल हुनुहुनेछ। सरकारी काममा पनि तपाईलाई सफलता प्राप्ति हुनेछ भनेदेखि नाम दाम इज्जत इमान प्रतिष्ठा प्राप्तिको योग रहन्छ। यस्तै गरी नबनेका कामहरू बन्नेछन्। सरकारी काममा सरुवा बढुवा सरकारी जागिरमा हुनुहुन्छ भने तपाईलाई सरुवा बढुवाको योग रहन्छ। सेवा आयोगको क्षेत्रमा शिक्षक सेवा आयोग, लोक सेवा आयोग आदि क्षेत्रमा भिड्दै हुनुहुन्छ भने तपाईलाई सफलता प्राप्ति हुनेछ भनेदेखि तपाई मकर राशि हुनेहरूको पनि राजयोग परेको छ, वैदेशिक क्षेत्रमा राम्रो रहन्छ। अनि यस्तै गरी मकर पछाडि अर्को छ मिथुन राशि। म अहिले युट्युब च्यानलबाट पनि लाइभमा छु। बिहानको समयमा हामी जोडिनेछौँ। श्री हरि जय श्रीमन नारायण। मिथुन राशि, मिथुन राशि हुनेहरूको लागि विशेष गरी लग्नमा विशेष मालिक भएर बुध चतुर्थ भावमा रहेका छन्। लग्नका मालिक जो बुध हुन् उनी चतुर्थ भावमा बुधादित्य योग रहेको छ भनेदेखि नाम दाम कमाउने योग रहन्छ तपाईलाई। विशेष गरी नाम कमाउन चाहनेहरूको लागि राजनीतिक क्षेत्रमा लाग्ने, व्यापारिक क्षेत्रमा लाग्नेहरू, यस्तै पद प्रतिष्ठा प्राप्तिको योग पनि रहन्छ। सफलता प्राप्ति हुनेछ भनेदेखि जुनसुकै क्षेत्रमा लाग्ने व्यक्तिहरूले पनि सफल हुनुहुनेछ। नबनेका कामहरू बन्नेछन्। रमाइलो यात्राको योग देखाउँछ। यात्रा हुन सक्छ। वैदेशिक क्षेत्रमा यात्रा ताक्दै हुनुहुन्छ, विदेश जान चाहनुहुन्छ तपाईँको चाहिँ भने वैदेशिक क्षेत्रको यात्रा पनि हुने देखिन्छ। पञ्चममा शुक्र ग्रह रहँदाखेरि वैदेशिक यात्रामा तपाईँलाई सफलता प्राप्ति हुनेछ मिथुन राशि हुनेहरूको लागि भनेदेखि स्वदेशमै व्यापार व्यवसाय गर्न चाहनेहरूको लागि, अचल सम्पत्ति जोड्न चाहनेहरूको लागि पनि सुन्दर योग रहन्छ।
यो 2081 सालको असोज महिना। अर्को रहन्छ मेष राशि। षष्ठम स्थानमा सूर्य र बुधको बुधादित्य योग, सप्तममा शुक्र स्वगृही भएर बसेको छ, व्यापार व्यवसाय बढेर जान्छ। यस्तै गरी शुक्र स्वगृही भएकाले व्यापार व्यवसाय बढ्ने, दाम्पत्य जीवनमा सुमधुरता छाउने समय रहेको छ भनेदेखि अनि वैदेशिक क्षेत्रबाट मालामाल हुने योग पनि रहन्छ। कामबाट प्रसन्नता मिल्नेछ, नसोचेको धन प्राप्तिको योग रहन्छ। तपाईँले धन सम्पत्तिको क्षेत्रबाट तपाईँले मालामाल कमाउनुहुनेछ। भेटघाट र रमाइलो यात्राको योग रहन्छ मेष राशि उनीहरूलाई। घर घडेरी किन्न चाहनुहुन्छ, नयाँ घर घडेरी घर बनाउन चाहने, घडेरी किन्न चाहने व्यक्तिहरूको लागि पनि सफलता प्राप्तिको योग रहन्छ। पराक्रम भावमा बुधादित्य योग, पराक्रम बढ्नेछ। यस्तै सफलता प्राप्ति विद्यार्थीहरूलाई विद्यार्जनको क्षेत्र, व्यापार व्यवसाय फस्टाउने, नयाँ नयाँ कार्यहरू हुने, यो सबै सङ्घर्ष गर्ने व्यक्तिहरूको लागि है। घरमा बसेर यसै एवं एवं रीतिले घरमा बस्ने, लौ मलाई त यसै सफलता प्राप्ति हुन्छ भनेर बस्नुहुनेहरूको लागि भने अवश्य होइन। अर्को राशि रहन्छ कन्या राशि, कर्कट राशि। अर्को राशि रहन्छ कर्कट राशि। कर्कट राशिलाई शनिको अडैया रहे पनि शुक्रले चतुर्थ स्थानमा राजयोग बनाउँदाखेरि, तृतीय स्थानमा बुधादित्य योग बन्दाखेरि जग्गा जमिनको कारोबारी गर्नेहरू फस्टाउनुहुनेछ। जग्गा जमिनको कारोबार गर्दै हुनुहुन्छ, पराक्रम भावमा बुधादित्य योग, पराक्रम बढेर जानेछ, नबनेका कामहरू बन्नेछन्, सफलता प्राप्ति हुनेछ। विद्यार्थीहरूलाई विद्यार्जनको क्षेत्रमा सहजता हुनेछ भनेदेखि व्यापार व्यवसाय जो फँसेको छ, सम्पत्ति फँसेका छन्, धन सम्पत्ति उठ्दैनन्, दिएको सम्पत्ति फिर्ता दिँदैन आदि इत्यादि छ, यस्तो समस्या छ भने तपाईँलाई सहजता प्राप्ति हुनेछ। तपाईँको ऋण, रोग र शत्रु बाधाहरू हट्नेछन्। व्यापार व्यवसायमा फस्टाउनेछ। नयाँ काम गर्न चाहनेहरूको लागि, नयाँ कामको खोजी गर्नेहरूको लागि पनि सहज हुने देखिन्छ कर्कट राशि हुनेहरूको। कर्कट पछाडि अर्को छ कन्या राशि। कन्या राशिमा लग्नमा बुधादित्य योग, आय आर्जन बढ्ने, व्यापार व्यवसायमा सफलता, फँसेका धन सम्पत्तिहरू उठ्नेछ, ऋणहरू हट्नेछन्, रोगहरू हट्ने देखिन्छ, आम्दानीका स्रोतहरू बढ्नेछन्। नयाँ व्यापार व्यवसाय, गाडी घोडाहरू किन्न चाहनेहरूको लागि, जो गाडी घोडाहरू किन्न चाहनुहुन्छ त्यस्ता व्यक्तिहरूको लागि पनि अत्यन्त सुन्दर समय रहेको छ 2081 सालको असोज महिना। असोज महिनामा मालामाल हुने केही राशिहरूको बारेमा म चिन्तन गर्दैछु। कन्या राशिको बारेमा जानकारी गराएँ। हजुरहरूले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैले सब्सक्राइब गरिदिनु होला। अर्को राशि रहन्छ धनु राशि, हैन। यसका नराम्रा पक्ष पनि छन्, मैले भनेका राशिहरूका नराम्रा पक्ष पनि छन्, तर अहिले भने म मोटामोटी रूपमा राम्रा पक्षहरू मात्रै चिन्तन गर्दैछु। धनु राशि हुनेहरूको लागि दशौं भावमा बुधादित्य योग, नयाँ लगानी गर्न चाहनेहरूको लागि राम्रो रहन्छ, काममा सफलता प्राप्ति हुनेछ। सरकारी जागिरमा हुनुहुनेहरूको लागि सरुवा बढुवाको योग रहन्छ। मुद्दा मामिलामा राम्रो रहन्छ, मुद्दा मामिला आफ्नो पक्षमा रहनेछ भनेदेखि घर जग्गाको कारोबारी गर्नेहरूलाई सफलता प्राप्त हुनेछ। तपाईँ कोर्ट कचहरी धाइरहनु भएको थियो, तपाईँलाई सहजता हुनेछ अबको समयमा धनु राशि हुनेहरूको लागि। यस्ता प्रकारले यी सातवटा राशिहरू जो 2081 सालको असोज महिनामा मालामाल हुँदैछन्, ती सात राशि हुनेहरूको बारेमा मैले आज चिन्तन चर्चा गरेँ। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब गर्नुहोला। हजुरलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ जस्ताको तस्तै कमेन्ट पनि गरिदिनु हुनेछ। श्री।